Mapping in Python. यो भिडियोमा हामीले कुरा गर्नेछौँ पाइथनको म्यापिङ टाइप डिक्सनरीको बारेमा। यो चाहिँ हाम्रो ज्याङ्गो प्रोजेक्ट्समा धेरै उपयोगी हुनेछ। डिक्सनरी भनेको के हो? पाइथनमा डिक्सनरी भनेको बिल्ट इन डेटा टाइप हो जसमा की भ्याल्यु पेयर स्टोर गरिन्छ। किज युनिक हुन्छ, भ्याल्युहरू आर्बिट्ररी टाइपको हुन सक्छ। डिक्सनरिजहरू म्युटेबल हुन्छ, बनिसकेपछि पनि चेन्ज गर्न सकिन्छ। डिक्सनरीको सिन्ट्याक्समा कर्ली ब्राकेट भित्रपट्टि की र value pair separated by commas राखिन्छ। यसको इक्जाम्पलको लागि यो क्रिएसन गर्नेवाला कोड हो। अब डिक्सनरीमा क्रड कसरी गर्ने? क्रड भनेको create, read, update, delete. Create गर्नको लागि कर्ली ब्राकेटको भित्र की र भ्याल्यु पेयर मल्टिपल छ भने कमा राखेर सेपरेट गरेपछि हाम्रो डिक्सनरी क्रिएट हुन्छ। यसले चाहिँ एलिस भन्ने भ्याल्युलाई नेम भन्ने कीमा म्याप गरेको छ, 25 भन्ने भ्याल्युलाई एज भन्ने कीमा म्याप गरेको छ। यसपछि आउँछ रिड। रिड गर्ने बेलामा हामीले डिक्सनरीलाई एउटा लिस्ट जस्तो मानेर कीलाई इन्डेक्स जस्तो मानेर रिड गरियो भने यसरी बुझ्न सजिलो हुन्छ। तर यसमा प्रब्लम के छ भन्दा मैले माथि नेम स्मलमा लेखेको छु, तर क्यापिटलमा चाहिँ मैले इन्डेक्स दिने बेलामा या की दिने बेलामा क्यापिटलवाला एन दिएको छु भने यो बेलामा मेरो एक्सेप्सन आउँछ, मेरो प्रोग्राम यहीँ क्र्यास हुन्छ। त्यही भएर यसको साटोमा यस्तो खाले कोड प्रिफर गरिन्छ, डट गेट भन्ने मेथड लगाएर। डट गेट युज गर्दाखेरि यसले फर्स्टमा चाहिँ नेम भन्ने कीलाई गेट गर्न ट्राई गर्छ, नेम भेटेन भने सेकेन्डमा दिएको डिफल्ट भ्यालु नै रिटर्न गरिदिन्छ, कुनै टाइपको पनि एक्सेप्सन आउँदैन। यो थियो रिड कसरी गर्ने। त्यसपछि जाऊँ अपडेट गर्नको लागि बिग ब्राकेटमा एउटा की राखिदिनु पर्यो, त्यो कीको भ्याल्यु राखिदिएपछि अपडेट हुन्छ। लाइन नम्बर 13 ले चाहिँ एज भन्ने कीलाई 26 बनाएर अपडेट गरेको छ। लाइन नम्बर 14 ले भने सिटी भन्ने की एक्जिस्ट गर्दैन। अब हामीले यो कोड रन भइसकेपछि सिटी भन्ने की नयाँ बन्छ, त्यसको भ्याल्युमा काठमाडौँ भन्ने नयाँ थपिन्छ। त्यसपछि आउँछ डिलिट गर्ने कोड। डिलिट गर्नको लागि पप भन्ने मेथड छ। पप भन्ने मेथडमा हामीले की पठाएपछि त्यो की र भ्याल्यु पेयरलाई फालिदिन्छ। फाल्ने बित्तिकै यता त्यो फङ्सनले रिटर्न पनि गरिदिन्छ। भ्याल्युमा लास्ट टाइमको लागि एजको भ्याल्यु के थियो 26, 26 यहाँ देखिन्छ। प्रिन्ट गर्दाखेरि 26 देखिन थाल्छौँ हामीले। त्यसपछि आउँछ डिक्सनरीमा लुप कसरी लगाउने भनेर। लुपिङलाई हामीले इटरेसन पनि भनिन्छ। डिक्सनरीमा इटरेट गर्नको लागि कोड यहाँ राखिएको छ, for key in my dictionary. हामीले डिक्सनरीमा नर्मली लुप लगाउन खोज्यौँ भने कीमा मात्रै लाग्छ डिक्सनरीको लुप, प्रिन्ट की गरियो। त्यसै गरेर हामीलाई कहिलेकाहीँ डिक्सनरीको भ्याल्युज मात्रै चाहिएको छ भने डिक्सनरी डट भ्याल्युज भनेर मेथड कल गरियो भने यो कोडले यो डिक्सनरीभित्र भएको भ्याल्युजको कलेक्सनलाई लुप लगाउन हेल्प गर्छ। त्यसपछि कहिलेकाहीँ की र भ्याल्यु दुइटैमा लुप लगाउन पर्यो भने k, v in my dictionary dot items भन्ने मेथड छ, यो कल गरियो भने की र भ्याल्यु एकैचोटि रन गर्छ। अनि हामीले यहाँ दुईवटा प्यारामिटर दिएपछि यसलाई अनप्याकिङ गरेको भनिन्छ। अनप्याकिङ गरेर काम गरियो भने छिटो सकिने भयो, दुईचोटि लुप लगाउन परेन। डिक्सनरीमा काम गर्ने बेलामा याद राख्नुपर्ने कुराहरू भनेको फर्स्ट कुरा भनेको चाहिँ कीहरू युनिक हुनपर्छ भनिएको छ। युनिक प्लस कीहरू इम्युटेबल टाइपको हुन पर्यो। इम्युटेबल किन हुनपर्छ भनेर नेक्स्ट पोइन्टले भन्नेवाला छ। अनि म्युटेबल टाइप्सलाई की बनाउन मिल्दैन, यो भनेको फर्स्ट पोइन्ट। सेकेन्ड पोइन्ट भनेको डिक्सनरी चाहिँ इन्टरनल्ली हेर्ने हो भने ह्यास बेस्ड हो। एउटा ह्यास म्याप युज गरेर या ह्यास टेबल युज गरेर डिक्सनरीलाई इम्प्लिमेन्ट गरेको भेटिन्छ। ह्यास म्याप युज गरिसकेपछि या ह्यास टेबल युज गरिसकेपछि यसको बेनिफिट के हुन्छ भन्दा सर्चिङ गर्ने बेलामा, इन्सर्ट गर्ने बेलामा र डिलिट गर्ने बेलामा हाम्रो एभरेजमा चाहिँ बिग ओ अफ 1 कन्सटेन्ट टाइममा सबै कुरा अचिभ हुन्छ। 10 लाखवटा एलिमेन्ट्स छन् भने पनि लुकअप र इन्सर्ट गर्ने बेला र डिलिट गर्ने बेलामा त्यो एक सेकेन्डमै सकिन्छ। दुईवटा एलिमेन्ट छ भने पनि एक सेकेन्डमै सकिन्छ। त्यसपछि पाइथन 3.7 बाट इस्टाब्लिस भएको रुल के छ भन्दा डिक्सनरीले जुन अर्डरमा हामीले आइटमहरू दिएको छौँ त्यो अर्डरलाई प्रिजर्भ गरेर राख्छ अनि इटरेसन गर्दाखेरि जुन अर्डरमा दिएको छौँ आइटम त्यही अर्डरमा हामीलाई फिर्ता दिन्छ। पाइथन 3.7 भन्दा अगाडि डिक्सनरिज चाहिँ अनअर्डर थियो।
पाइथन 3.7 आइसकेपछि डिक्सनरिज पनि अर्डर्ड हुन थाल्यो। यसपछि जाउँ हामी पाइथनको डिक्सनरीमा भएको केही वियर्ड कुराहरूलाई हेर्नको लागि। फर्स्ट वियर्ड क्वर्क भनेको चाहिँ पाइथनमा दुईटा डिक्सनरीको बिचमा इक्वालिटी चेक हुँदैछ भने यसले अर्डर चेक गर्दैन, की र भ्याल्युको पेयरलाई मात्रै चेक गर्छ। हामीले इक्जाम्पलको लागि D1 भन्ने डेटामा ए भन्ने कीमा 1 भ्याल्यु राखिदिएको छौँ, बी भन्ने कीमा 2 भ्याल्यु राखिदिएको छौँ, ए अगाडि बी पछाडि। D2मा बीमा 2 एमा 1 राखिएको छ, तर बी अगाडि ए पछाडि भएको छ यसमा। अब मैले यसमा print D1 equals to equals to D2 लेख्छु भने एन्सर मेरो ट्रु आउँछ। किन भन्दा डिक्सनरीमा इक्वालिटी चेक भनेको की र कीको बिचमा हुन्छ। ए भन्ने कीको भ्याल्यु 1, यो 1, यो 2 र यो 2 को बिचमा कम्पेरिजन हुन्छ। यिनीहरूको कम्पेरिजनले गर्दाखेरि एन्सर मेरो ट्रुमा आउँछ, इन्सर्जन अर्डर म्याटर गर्दैन। त्यसपछि जाऊँ सेकेन्ड क्वर्कमा। सेकेन्ड क्वर्कमा माथिपट्टि लेखिएको फर्स्टवाला पोइन्टलाई यो सेकेन्ड क्वर्कले सपोर्ट गर्छ। हामीले यहाँ डी भन्ने एउटा खाली डिक्सनरी बनाएको छौँ। त्यसपछि हामीले के ट्राई गऱ्यौँ भन्दा डी भित्रको 1 2 3 को लिस्टलाई की बनाएर त्यसमा भ्याल्यु राख्न ट्राई गर्दाखेरि अनह्यासेबल टाइप लिस्ट भनिएको छ। यो 1 2 3 भन्ने बिग ब्राकेटमा राखिएपछि यो लिस्ट भयो। लिस्टलाई म्युटेबल टाइप भनेर पढिएको छ। म्युटेबल हुने बित्तिकै एकचोटि बनेपछि यसमा क्रिएट गरेपछि अपडेट गर्न मिल्ने हुन्छ। अपडेट गर्दाखेरि हाम्रो यो वाला पार्टको ह्यास भ्याल्यु नै चेन्ज हुने भएर हामीलाई अनह्यासेबल टाइप्सहरूलाई चाहिँ कीमा राख्न दिँदैन। यो फन्डामेन्टल्ली ह्यास बेस्ड भएको कारणले नै यो वाला कुरा देख्न पाइएको छ। त्यसपछि जाऊँ थर्ड पोइन्टतिर। अब हाम्रो नेक्स्ट टपिक भनेको डिक्सनरीभित्रको अलिकति एडभान्स टपिक या intermediate topic, dictionary comprehension. Dictionary कम्प्रिहेन्सनले कसरी काम गर्छ भन्दा डिक्सनरी बन्ने बित्तिकै या एउटा लुपले कुनै टेम्पोररी डिक्सनरीमा नगइकन सिधै लुप पनि चल्ने, डिक्सनरी पनि बन्ने काम गर्छ। यो वाला लाइनलाई डिक्सनरी कम्प्रिहेन्सन भनेर भनिन्छ। यहाँ के गरिएको छ भन्दा रेन्जले मलाई 0 देखि 4 सम्मको एन्सर दिन्छ, त्यसमा मैले लुप लगाएँ अनि लुपभित्र चाहिँ यो कन्डिसन लेखिएको थियो, एक्स भन्ने की बन्छ, एक्सको स्क्वायर भन्ने भ्याल्यु बन्छ, अनि लास्टमा प्रिन्ट गर्दाखेरि एन्सरमा यो वाला पार्ट निस्किने भयो। युजफुलनेस इन ज्याङ्गो। डिक्सनरी भनेको एकदम युजफुल कुरा हो, किन भन्दा ब्राउजरबाट सर्भरसम्म गएको डेटा पनि डिक्सनरी बनेर जान्छ। त्यो डिक्सनरीलाई क्वेरी डिक्सनरी भनेर भनिन्छ। त्यसै गरेर पोस्ट रिक्वेस्टमा गएको डेटालाई एउटा छुट्टै डिक्सनरीमा राखिदिन्छ, गेट रिक्वेस्टमा गएको डेटालाई छुट्टै डिक्सनरीमा राखिदिन्छ। डिक्सनरीबाट गेट गर्दाखेरि बिग ब्राकेटमा लगाइयो भने हाम्रो प्रोग्राम इरर प्रोन हुने भयो, रिस्की हुने भयो। डट गेट लगाइन्छ भने रिस्क फ्री हुन्छ। धन्यवाद।